सुर्खेत, सल्यान, बर्दिया र बाँकेको सीमा क्षेत्रको सबैभन्दा अग्लो स्थानमा रहेको चमेरे डाँडाबाट जैविक विविधता वन्यजन्तु संरक्षणका लागि चुरे क्षेत्रमा पुगेर स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूले चुरे संरक्षणका लागि प्रतिबद्धता जनाएका छन्।
नगरपालिका सधैँ यहाँहरूसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता गर्दै सबै वातावरण संरक्षण, चुरे संरक्षणमा लागौँ।
चमेरे डाँडा बाँके, बर्दिया, सुर्खेत र सल्यान जिल्लाको जैविक करिडोरको महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिन्छ। चुरे क्षेत्रको चमेरे डाँडामा चुरे संवाद कार्यक्रममा सरकारवालाहरूले बाँके राष्ट्रिय निकुञ्ज घुम्नका लागि पूर्वाधारयुक्त रहेको बताएका थिए।
त्यसैसँग जोडेर हामीले आगामी दिनहरूमा बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको प्रवर्धन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र यसको लागि बाँके राष्ट्रिय निकुञ्जले चाहिने विभिन्न भौतिक पूर्वाधारका विकासहरू गरिसकेको छ, वन्यजन्तुको वासस्थानहरूको विकास गरिसकेको छ र प्रशस्त मात्रामा बाघ, हात्ती लगायत विभिन्न संरक्षित वन्यजन्तुहरू र अन्य वन्यजन्तुहरूको अवलोकन गर्ने र चुरेको हाइकिङ गर्ने, राफ्टिङ गर्ने लगायतका विभिन्न क्रियाकलापहरू गरेर पर्यटन गर्न सक्ने सम्भावनाहरूलाई उजागर गरिसकेको छ।
विश्व वन्यजन्तु संरक्षण पत्रकार मञ्चले आयोजना गरेको चुरे संरक्षण संवाद कार्यक्रममा चुरेभावर क्षेत्रको संरक्षण गर्न सकिएन भने तल्लो तटीय गाउँ बस्ती जोखिममा पर्ने चिन्ता व्यक्त गरेका छन्। बाँके राष्ट्रिय निकुञ्ज घुम्नका लागि चमेरे डाँडाबाट आह्वान समेत गरिएको छ।
लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मध्येको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। त्यसकारणले बाँके राष्ट्रिय निकुञ्ज घुम्नका निमित्त सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
चुरे संवादले चुरे क्षेत्रको संरक्षण सँगसँगै पदमार्गको विकास तथा बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्जलाई अहिले पर्यटकीय क्षेत्र बनाइराख्नु भएको अवगत नै छ सबैजनालाई। यस बाँके राष्ट्रिय निकुञ्जभित्र पर्यटकीयलाई आगमन हुने तरिकाले विभिन्न सङ्घ संस्था र व्यक्तिगत तर्फबाट सहजीकरण गर्नुहुन हार्दिक अनुरोध गर्दै एकचोटि बाँके राष्ट्रिय निकुञ्ज पक्कै घुम्न आउनुहोला भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
खास गरिकन घुम्न जाउँ बाँके राष्ट्रिय निकुञ्जलाई अझ थप टेवा पुर्याउने कुरा हामीले विश्वास लिएका छौँ।
चमेरे डाँडाबाट गरिएको चुरे संरक्षण संवादले समुदाय स्तरमा संरक्षणको सकारात्मक सन्देश प्रवाह हुने विश्वास लिएको छ।
पछिल्लो समय जलवायु परिवर्तन र मानवीय क्रियाकलापले गर्दा चुरे क्षेत्र विनाश हुँदै गएको छ। यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले चुरेको क्षेत्रमै बसेर संवाद र छलफल गरिएको छ। एबी न्युज खबरका लागि बाँके, बर्दिया र सल्यानको जैविक करिडोर चुरे क्षेत्रबाट कुमारी भट्टराई।